Hi everyone.
Hi, hey everybody.
Yeah, He is my friend. Say hi. This is from Nepal actually.
Oh, Nepal.
Nepal, Asia.
Hey, I'm saying hi from Finland.
Yeah.
It's really cold in here.
Yeah, cold. Yeah.
Yeah. Bye guys, bye.
Yeah. Take care. Have a nice day.
You too, you too.
Yeah, have a nice day.
अनि हाम्रा यी प्यारा भेडा बाख्राहरूको लागि जसले फुटपाथ चाहिँदैन है भन्नेहरूको लागि मैले एउटा भिडियो ल्याइदिएको छु, यो चाहिँ हेर्नुहोस्।
नेपालका जति पनि भेडा बाख्रा नेताहरू छन्, संसदहरू छन्, म युरोपको फिनल्यान्ड कन्ट्रीबाट यो देखाउन खोजेँ है। यहाँ बस हिँडिरहेछ, तपाईँ देखिराख्नु भएको छ, बस छ र यो बस हिँड्ने रुट हो है। र यो रुट हेर्नु, बसको रोडको चौडाइ हेर्नुहोस्, मजाले बस गइरहेछ, राइट। र यसको साइडमा जुन तपाईँ सेतो कलरको देख्दै हुनुहुन्छ नि, यो सबै फुटपाथ हो। यो सबै यो बस हिँड्ने बाटो हो भने यो सबै फुटपाथ हो। यो जति हेर्दै हुनुहुन्छ, म तपाईँलाई देखाइरहेको छु, यो सबै तपाईँको एक्चुअली फुटपाथहरू हुन् है। मैले नेपाली नेताहरूलाई भेडा बाख्रा भन्दै गर्दा मलाई इन्टरपोलबाट नेपाल मगाउन पनि सक्छ है, किनभने संशोधन भइसकेको छ, नयाँ रुल एन्ड रेगुलेसन।
हेलो हाई लागू
नमस्ते and welcome to my another new vlog video है। अहिले युरोपमा नि दुईवटा चिज एकदमै ट्रेन्डिङमा छ क्या। एउटा भनेको स्नो, जुन पछाडि तपाईँ देख्न सक्नुहुन्छ पुरै व्हाइटै व्हाइट भरिएका छन् है। अनि अर्को चिज मेयर बालेन शाह, हजुर ब्रान्ड भनौँ न, ब्रान्ड होइन, किनभने उहाँलाई अहिले सम्बोधन गर्न पनि एकदमै गाह्रो छ क्या, के भनेर सम्बोधन गर्ने क्या, पुग्दै पुग्दैन एक्चुली। मेयर भन्ने हो कि ऱ्यापर भन्ने हो कि एक्टर भन्ने हो कि ब्रान्ड भन्ने के कि फ्युचरको प्राइम मिनिस्टर भन्ने। म तपाईँलाई एउटा कुरा सुनाउँछु, सेयर गर्छु है तपाईँहरूसँग, सेयर गर्न। मेरो यहाँ एउटा पन्जाबी साथी छ है, अनि म ठ्याक्क होइन हाम्रो बालेन शाहको जुन न्यू सङ आएको छ नि, त्यो सङ चाहिँ सुन्दै बसिरहेको थिएँ। अनि त्यो मान्छे पनि आयो क्या, सडनली त्यसले मलाई के भन्छ, ये तो बालेन का भोइस है ना भन्छ क्या। म सक भएँ यार, मैले भने तुम जानते हो क्या बालेन को? त हाँ फुटपाथ। फुटपाथ? मैंने यार भाई ये फुटपाथ ये कहाँ से तुम यूज किए हो बालेन का फुटपाथ मतलब? तो वो काठमाडौँ में है ना प्राइम मिनिस्टर, और वो अभी फुटपाथ सबको यूरोप जैसा बनाना चाहता है ना। यार तुम्हें भी पता है ये बातें सब। मिन्स अहिले बालेन शाह भनेको नि हाम्रो ओन्ली नेपाललाई रिप्रेजेन्ट गरेर छैन क्या, यो पुरै अहिले वर्ल्ड वाइड नै अहिले बालेन शाह एउटा मेयर मात्र नभइकन एज अ ब्रान्ड रूपमा क्या, मेयर भन्ने बित्तिकै बालेन शाह भन्ने बित्तिकै एउटा एटिच्युड आउँछ क्या हामीलाई पनि होइन। हामी बाहिर बस्दा पनि लाइक अब नेपालको कुरा गर्दाखेरि होइन, अब यसो बाहरूको कुरै आउँदैन क्या, टपिक आउँदैन क्या। अब यसो भनिराख्दाखेरि फेरि अब बाहरू रिसाएर तँलाई के थाहा, विदेशमा छस् युरोपमा छस्, नेपालको कुरा तँलाई के थाहा होइन, हामीले त यहाँ जम्मै नियम कानुन चेन्ज गरिसक्यौँ नि। अब सो हुनसक्छ है मलाई 2-4 दिनपछि यो इन्टरपोल मार्फत होइन नेपाल झिकाउन सक्छ अनि 5 वर्षको जेल पनि हाल्न सक्छ नि, किनकि अहिले छ नि त चेन्ज गर्नुभएको छ होइन बाहरूले मिलेर। यो फेसबुकमा एउटा स्ट्याटस लेखेको भरमा तिमीहरूलाई 5 वर्षको जेल हान्न सक्छु है भन्ने कुरा। अब हाने नि हानोस्, कहाँ यत्रो यार मेरो फ्लाइटको टिकट तिनीहरूले त्यो खर्च गरेर मलाई मगाउँछन् होला है। सो अहिले होइन हामी त यार मिन्स नेपाल भन्ने बित्तिकै होइन एउटा मेयरको कुरा, बालेन शाहको कुरा हाम्रोमा म्याक्सिमम् हामी जब गेदरिङ गर्दा पनि होइन, जब नेपाली साथीहरूसँगै बस्छौँ त्यतिखेर हाम्रो लाइक हुन्छ नि काठमाडौँवासीहरूले त मेयर पाक्कै हो जस्तो फिल हुन्छ क्या। एउटा हाम्रो कन्ट्रीलाई पनि कसै कोही त छ नि यार जसले रिप्रेजेन्ट गर्दैछ भन्ने कुरा आउँछ क्या। एउटा भिजन भएको मान्छे होइन, एउटा टार्गेट लिएर हिँडेको मान्छे, निडर मान्छे, निस्वार्थ मान्छे होइन, यो चिज भन्ने दिमागमा कता कता आउँछ क्या, यो कुराहरू आइरहेको हुन्छ होइन। अनि अहिले 3-4 दिनदेखि जहिलेदेखि यो हाम्रो मेयरजीको सङ चाहिँ रिलिज भएको छ नि, आउट भएको छ नि, हामी जुनसुकै नेपाली केटाको कोठामा जाऊ तिमीले पाउने, तिमीले सुन्ने सङ भनेको ती हो क्या। एकदमै ट्रेन्डिङमा छ क्या, एकदमै ट्रेन्डिङमा छ होइन। Hi everyone.
Hi, hey everybody.
Yeah, Say hi. This is from Nepal actually.
Oh, Nepal.
Nepal, Asia.
Hey, I'm saying hi from Finland.
Yeah.
It's really cold in here.
Yeah, cold. Yeah.
Yeah. Bye guys, bye.
Yeah, take care. Have a nice day. Yeah, have a nice day.
You too, you too. You too.
Yeah. So यिनी यहाँ एक्चुअली यहाँका जुन फिनिस सिटिजनहरू छन् नि एकदमै फ्रेङ्क छन् क्या यिनीहरू है, पुरै ओपन छन् क्या होइन, फ्रेङ्कली कुरा गर्छन् होइन सबै कुरा। अनि मैले यसो यो भिडियो बनाउँदै गर्दा तिनीहरू पनि पछाडिदेखि आएर हाई, सबै नेपालीहरूलाई हाई भनेका छन् है। तपाईँहरूले पनि उतादेखि हाई कमेन्टमा हाई गरिदिनु होला होइन। सो अहिले हामी भनेको पुरै अहिले हाम्रो मेयर साहबको सङमा डुबेका छौँ होइन। जतिखेर पनि हाम्रो कारमा पनि त्यही, काममा जाँदा पनि त्यही, घरमा आउँदा पनि त्यही होइन। रिल्याक्स गर्नु परेछ भने पनि हाम्रो मेयर साहबकै सङ सुनिरहेछ र त्यो सङले यथार्थ देखाइरहेछ क्या। हाम्रो देशको जुन अहिले सिचुएसन छ नि त्यो सिचुएसनलाई रिप्रेजेन्ट गरिरहेछ क्या। त्यही भएर हामीले मन पराएको होइन। उहाँले आफ्नो मनको कुराहरू होइन, देशको वासीका जनताहरूको कुराहरू त्यो गीत मार्फत निकाल्नु भएको छ क्या। सो मेयर साहब तपाईँलाई हामी बाहिरदेखि पनि जहिले पनि सपोर्टमा छौँ होइन। हाम्रो तपाईँ एटिच्युड हुनुहुन्छ।
तपाईँ हाम्रो भनेको एउटा निस्वार्थ लिडर हुनुहुन्छ होइन। अब तपाईँ नै हुनुहुन्छ जसले हाम्रो सपना साकार गर्न सक्नुहुन्छ। हामी तपाईँको साथमा छौँ होइन। तपाईँको अगाडि पछाडि धेरै छन् जसले तपाईँलाई नराम्रो सोच्छन् होइन, र ओल्ड पुराना मान्छेहरू छन् है, पुराना भनेर समर्थन गरौँ, तिनीहरूले तपाईँको नराम्रो गर्न सक्छन्। त्यही भएर प्लिज सेफ बस्नु होला अनि यसरी नै देशलाई माया गर्नु होला है। तपाईँ ट्रेन्डिङ वानमा हुनुहुन्छ है मेयर बालेन साहब।